सब्स्क्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
मिडियामा र व्यापक चाहिँ के अरे भन्दा आइरहेको छ, एकदम सही हो। किन सही हो भने हाम्रो हिजो मात्र यही साँखु बजारको एकजना आमा सिरियस आउनु भएको थियो स्ट्रोक भएर, उहाँले बिहानै एम्बुलेन्स बोलाएर एनएमसी जानुभयो। निमोनिया थियो उहाँलाई, हार्टको पनि प्रब्लम थियो, उहाँले ढोका खोलिदिनु भएन। ए हुनुहुन्छ, मसँग यहीँ रेकर्ड हुनुहुन्छ, सायद उहाँले कोरोना शङ्का गर्नुभयो, आइसियु भएको हस्पिटलले मतलब गर्नु भएन, उहाँले रिटर्न पठाउनु भयो, पठाएपछि उहाँ फेरि मेरोमा आउनुभयो। लास्टमा हेर्दा उहाँको ब्रेनमा पनि सायद रगत जमे जस्तो सिरियसै हुनुहुन्थ्यो। उहाँलाई मैले मेडिकेयरको डक्टर साहबलाई फोन गरेर पठाएँ, उहाँले अहिले आइसियुमा राख्नु भएको छ। ए सरी, मेडिकेयरको डक्टर साहबले उठाउनु भयो, तर त्यहाँ यो सिरियस छ भनेर पछि ग्रान्डी जानुभयो है, अहिले ग्रान्डीको आइसियुमा हुनुहुन्छ उहाँ। अनि उहाँलाई चाहिँ अघि फेरि आउनु भएको थियो उहाँको मान्छे, उहाँलाई अलि बचाउने स्थिति गाह्रो छ, अक्सिजन दिनुपर्छ डक्टर साहब, अब घरमै राखौँ, एकदम गाह्रो छ भन्नुभयो उहाँले होइन। त्यस्तै गरेर हाम्रो हस्पिटलमा पनि आएको ज्वरो आएको अलिकति शङ्कास्पद केसहरूलाई केहीलाई हामीले टेकु पठायौँ। टेकुमा पनि अहिले तपाईँहरूले यो स्वास्थ्यको भित्रीको कुरा बुझ्नु भएको छैन क्या। स्वास्थ्यमा बाहिरबाट उहाँ डाक्टर साहबहरूले यस्तो रेले हेर्नुभयो, ठिक छ केही छैन, रुवाखोकी भनेर सिटामोल दिएर पठाउनु, भित्र तपाईँ हामीले भने जस्तो टेस्टभित्र केही पनि हुँदैन एउटा कुरो। र अर्को कुरो के छ भने जति हामी हस्पिटलमा आउँछ नि, मैले चाहिँ पर्सनली सायद मलाई स्वास्थ्यकर्मीले देशभरि नै लगभग चिन्नुहुन्छ, यो बदनाम नहोस् भनेर मैले काम गरिरहेको छु। सरकारले सकेसम्म के हुन्छ भने अहिले स्पेनकै कुन देशमा चाहिँ सबै प्राइभेट हस्पिटल सरकारीकरण गरोस् है, गर्यो, हाम्रो पनि सरकारीकरण होस् सकेसम्म। बरु म धनी हुँ, म कमाउँ भनेर मेरो संस्था चलाएको होइन वास्तवमा भन्ने हो भने। अब हाम्रो संस्थामा पेसेन्ट आउनुहुन्छ कति, किनभने पोहोर पनि त पोहोर आउनुहुन्थ्यो रुगाखोकी लागेको 100 जना भने अहिले 50 जना आउनुहुन्छ, किनभने हामीले स्वास्थ्य शिक्षा भयो, मास्क लगायौँ, सबै कुरा गऱ्यौँ। अरू भाइरस इन्फ्लुएन्जा भाइरस या अरू राइनो भाइरस जे जेले रुगाखोकी लाग्ने भाइरसहरूले आउनुहुन्थ्यो त्यो बिरामी कम आउनुपर्छ, किनभने घरमा पनि बस्नुभयो, जनचेतनाले तातो पानी सानी खानुभयो, मास्क लगाउनु भयो। अब हाम्रोमा आएको बिरामीहरू हामीले रुगाखोकी लागेको केस त्यो विदेश छ कि छैन भनेर हामीले लगभग डक्टरी भाषा चाहिँ के हुन्छ भने हिस्ट्री चेकिङ भनेर उहाँबाट लक्षण सोधेर 90% बिरामी पत्ता लगाउने हो। बाँकी रहेको 10% चाहिँ दाँत सुँच के के ल्याब स्याब सबै ड्रामा स्रामा गर्ने, यो कानमा झुन्डाएको त्यो सबै नाटक हो, प्रश्न कुरो भन्ने हो। अब म तपाईँहरूलाई के भन्छु भने अब अहिले सरकारले के गरेको छ भने जम्मा गरी धुलीखेललाई धरानलाई ककललाई चाहिँ यो कोरोनाको टेस्ट उपलब्ध गराउने कि भनिरहेछ, बाहिर किन्न मगाउन पाइन्छ, लाइफ केयरले के टेस्ट गर्न मिल्छ भन्दा उहाँले अहिले नगर्नुहोस्। हामीले बार बार माथि सोधेको छु, किनभने हामीसँग आइसोलेसनको रुम त्यस्तो छैन, आइसियु छैन, प्रोटेक्सन छैन। अब त्यो भनेपछि अब सरकारले अहिले के गर्दैछ भने सकेसम्म अलिकति सुविधा भएको हस्पिटललाई चाहिँ रिक्वेस्ट गर्ने, जबरजस्ती गर्ने, त्यस्तो गर्नेहरूलाई चाहिँ अलिकति कारवाही पनि गर्ने र यो टेस्ट उपलब्ध गराउने कि भन्दैछ। अब पाटन भनेको नेपालको डाक्टर साहबलाई थाहा छ, लगभग पनि टिचिङहरू बराबर हो। पाटन हस्पिटलको अहिले फिभर क्लिनिक हेर्नुहुन्छ भने हाम्रो जतिको मात्रै छ, सबै नाटक हो गर्ने भनेको प्रश्न कुरो। अब बिरामीलाई यहाँ रुगा लागेको पठाइदियो भने टेकुमा अब के हुन्छ त्यहाँ थाहा छ, मिडिया र कसले डाक्टर राजाले लाइफ केयरले पठायो त्यो हेर्दैन भने प्राइभेट किन खोलेको, जानुहोस् तुरुन्तै फिर्ता हुन्छ। हो पनि उहाँ त हान्नु पनि त सक्दैन नि। अब हामीले भनेको त्यस्तो छैन। अब म के भन्छु भन्दाखेरि जनताको हितको लागि राम्रो हुन्छ भने मेरो हस्पिटल या अरू हस्पिटल राष्ट्रियकरण होस्, त्यहाँ राम्रो सेवा दिनुहोस्, दिउँ, म पनि लागि पऱ्यो, यो चाहना हो। तर प्राइभेटले मैले मात्रै यहाँनिर ज्वरो आएको जति के को लानु पऱ्यो भने गाडीमा जाँदा जाँदै ड्राइभर इन्फेक्टेड हुन्छ, बसमा इन्फेक्टेड हुन्छ, संसार इन्फेक्टेड हुन्छ। रुगाखोकी लागेको मान्छे तपाईँहरू के गर्नुहोस्, घरैमा बस्नुहोस्, हाम्रो हस्पिटल नआउनुहोस्। को आउनुहुन्छ? टन्सिल सन्सिल भयो, सास फेर्न गाह्रो भयो या निमोनिया जस्तो अरू केसहरू आउनु भने आउनुहुन्छ, उहाँहरूलाई त हामीले पनि कराएर तपाईँहरू किन हिँड्नुभयो भनिरहेको छौँ। अब त्यो बिरामीलाई त टेकु पठाउने सम्बन्धित ठाउँमा पठाउँ भन्यो भने त उहाँहरूले त हाम्रो हस्पिटलकोलाई उहीँ जानुहोस्, के हो त्यहाँ हेरेन भने हामीलाई पनि कारवाही हुन्छ। अब अहिले के भन्दाखेरि उपचार नगरौँ, मिडिया सबै प्राइभेट चाहिँ चुप लाएर बस्यो, पैसा कमाउने कमायो हुन पनि, किन भन्दा ग्यारेन्टीले पनि त्यत्रो पैसा लिन्छ। हामीले सिबिसी भन्ने टेस्ट गर्छौँ 300-400मा, उहाँ गर्छ 4200 रुपियाँ लिन्छ। अब पैसा जति लियो लियो, अब अहिले उपचार गर्दिनँ भनेर गरेको पनि छैन। ज्वरो आएको केस त उसमा क्रिस्ट मेडिकल कलेजमा ज्वरो आएकोलाई गेटैबाट पठाएर चाहिँ गएर मिडिया पनि हेर्नुभयो होला, गेटैबाट बाहिर पठाएको छ भने हामी 24 घन्टा लाएर ज्वरो आएको केस हेरेर चाहिँ मलाई के लानु छ, मलाई नपुग्ने हो र म अहिले हुम्ला जुम्ला गएर ड्युटी गर्ने 5 लाख महिनाको कमाउँछु, कमाउनै जाने हो भने म यहाँ किन लागि पर्नुपर्छ? जब परेको बेला म भएको छु भने किन डाक्टर राजन भयो होइन? मैले मेरो प्रत्येक स्टाफलाई मिटिङमा भनेको छु, तपाईँहरू ड्युटी ल मान्ने मान्नु घर बस्नुहोस्, म चाहिँ ड्युटी गर्छु, कतिजना हुन्छ बस्नुहोस्, यही भनेको छु। अब यो भन्दा हेर्दाखेरि सजिलो छ। अब मैले के रिक्वेस्ट गर्छु भन्दा यो विपद यो यसलाई होइन, हामीले अब इभन सुषमा कोइराला हुन्छ, ठिक छ, सरकारले हामीलाई कोरोना टेस्ट गर, यदि पिपी पनि उपलब्ध हुन सकेन भने हामी बनाउला रेनकोटको के के बनाउला बनाएको हुन्छ अहिले ओटीसोटीको होइन, त्यो यसमा डराउने कुरो भएन। भाइरस हो, भाइरस कसरी छुन्छ हामीलाई सबै थाहा छ नि। हामी पो त बाघ आयो भालु आयो विश्वमा सुटै गरौँ भन्ने हुन्छ।
किन भन्दाखेरि चाइनामा चाहिँ 2.5% मान्छे मरेका छन्, अनि जर्मनीमा चाहिँ 2% मान्छे मरेका छन्। अब त्यो त पहिले पहिले भाइरस निमोनियाले 8% 10%, इबोलाले मरेको छ 34%, त्यसपछि आएर सार्सले मरेका छन् 12-15%। तर एउटै कारण के हो भने यसले चाहिँ तुरुन्त सरेको सरे सरेको सरे गरेर धेरै मान्छे इन्फेक्टेड हुने भयो, एकैचोटि धेरै भयो। भनौँ न 100 जनालाई रुगाखोकी लाग्नु पर्थ्यो, एकैचोटि 10,000लाई लाग्यो भनेपछि 100 जना मध्ये एकजना मान्छे मर्थ्यो भने अहिले 10,000मा चाहिँ एकैजना मरे पनि कतिजना मर्ने भयो त भन्दाखेरि 1000 जना मान्छे मर्ने भयो नि। त्यो कारणले रेसियो बढी देखेको हो। इभन के अरे भने अब इटालीले सुरुमा केयर पनि नगरे हो। अब अहिले विश्वका चाहिँ शक्तिमान राष्ट्रहरूले आज अघि मात्रै भर्खर हात मिलाउनु भएको छ, के अरे भन्दाखेरि हाम्रो अमेरिका र चाहिँ चाइनाको चाहिँ के अरे उहाँले हात मिलाएर, किनभने चाइनाले तिमीले लकडाउन गर गर भन्दाखेरि किन मान्छु भनेर चाहिँ हिजो अस्तिसम्म अम्लो ठहर्याएको, अहिले चाहिँ ओके भनेर उनीहरूले चाहिँ कुरा गरिरहेछन् अहिले होइन, उनीहरूले पनि त्यसो गरिरहेको। अब हामीले मैले तपाईँलाई के भन्छु भने सरकारले या हामीले चाहिँ तिमीहरूलाई ल ठिक छ, तिमीहरूले चाहिँ किनभने हामीले डेङ्गु र स्क्रब र टेस्ट गरे हो नि, हामीसँग किटै छ, मन्त्रालय पनि आउनु भएको थियो, विभागबाट आउनु भएको छ, नगरपालिका पनि थाहा छ। किनभने स्क्रब र डेङ्गुको पहिले टेस्ट थिएन नि, इभन काठमाडौँको अरूमा पनि थिएन, टेकुमा मात्रै थियो, हामीले ल्यायौँ नि, हामी पनि यहाँ ल्याउन सक्छौँ, केही छैन त्यो अहिले ल्याउनलाई। तर सरकारले तोकेको भने यो त राष्ट्रिय महामारी भनेको त राष्ट्रको नेतृत्वभन्दा बाहिर गएर मैले डाक्टर राजनले ल्याएर आफै गर्दैछ अरे भन्यो, झुक्केर हामीले चाहिँ प्रोटेक्सन अप्नाउन सकिन्न र एउटा केस मात्रै फैलो भन्दा यो सबै डाक्टर राजनलाई लाइफ दिएको कारणले भनेर बदनाम हुन्छ। त्यो कारणले पनि सरकारको गाइडलाइन अनुसार जानुपर्ने हुन्छ। र कति गर्छु भने प्राइभेटहरूले पनि सामान किन्न र ल्याउन सकेन, टेस्ट पनि गराउन सकेन र गर्न पनि सकिँदैन टेस्ट। अब पठाउँछु भन्दा पनि त्यो स्वाबहरू वा जो टेस्ट पठाउन पनि एकदम गाह्रो रिस्क भएको कारणले गर्दाखेरि एकदम सस्पेक्टेड केस बाहेक त्यो पठायो भने हामीलाई नै कारवाही गर्छ, पठाउन मिल्दैन। हाम्रो ओम सरले भने जस्तो रुगाखोकी लागेको हामी एम्बुलेन्समा कार म अहिले म आफै कुदाएर मैले हेर्नु भएको छ कतिवटा डेलिभरी या कतिवटा पेसेन्टलाई म आफै उपचार गरेर घरै पुऱ्याएको छु। मैले यहाँको एउटा डेलिभरीको सिरियस थियो, अब मैले आफैले लिएर गएर आफै उपचार गरेर यता पठाएँ। सङ्गीता दिदीको पनि हिजो कि कहिले अस्ति आमा हार्ट फेल हुन लाग्नु डाक्टर साहब लौ न त म कार स्टार्ट गरेको थिएँ, उहाँले ल ठिक भयो भन्नुभयो क्या। हामी त्यसरी लागि परेका छौँ, तर माथिको गाइडलाइनभन्दा बाहिर त्यो रुलभन्दा बाहिर त जान मिलेन फेरि होइन। अब रुगाखोकी आएको निमोनिया भएर आएको छ, इमर्जेन्सीमा आएको छ, हस्पिटल खोल्छ किन खोलिस् भने हाम्रो हस्पिटल ढुङ्गा नै हान्छन् नि, हस्पिटल किन खोलिस्? म अब त्यो कारणले गर्दा अब हामीले 90% लक्षणले पत्ता लगाउने छुट्याउने छुट्टाएका हुन्छौँ। फेरि यो भाइरस यहीँबाट उत्पत्ति हुने होइन, बाहिरैबाट आउने हो। र हामीले मैले भन्दैछु लगभग 50% चाहिँ हामीको डायग्नोसिस सिम्टमबाट गर्छौँ र 25% जति चाहिँ फेरि यो टेस्टबाट गर्छौँ भने अरू 25% विदेशबाट वा कहीँबाट आएको हो कि होइन भन्ने हिस्ट्री हेर्नुपर्छ क्या। अब त्यस्तो हिस्ट्रीमा चाहिँ जो विदेशबाट आउनुभएको छ रुगाखोकी लागेको छैन, धेरै जसोलाई 14 दिन कटिसकेको छ, त्यो भएर हामी सेफ पनि छौँ। अब रुगाखोकी लागेको अब इमर्जेन्सी हस्पिटल बन्द गऱ्यो भने हामी कारवाही हुन्छौँ कि सरकारले लिइदिनु पऱ्यो कि हामीले चलाइराख्नु पऱ्यो? होइन भने म त बन्द गरेर हिँडेँ भने त म त सरेन्डर, म त मेरो सर्टिफिकेट च्यातेर फाल्नु पऱ्यो, मैले त मेरो एप्रोन छोडिदिने हो मैले, किनभने कि म रेगुलर सेवा गर्छु कि सरकारले लिइदिनु पऱ्यो मेरो हस्पिटल, होइन भने त्योभन्दा अरू विकल्प के हो त? म ह्युमन होइन त्यसो भने एउटा कारण यही हो, म यही भन्छु।
त्यसमा जानु परेन, अब कसरी जाने?
होइन, मैले भन्नुको मतलब अब मैले उहाँलाई के भन्यो भने अब हामीले चाहिँ के भन्दाखेरि एउटा कुरो त्यो टेस्टको कुराहरू चाहिँ यदि सस्पेक्टेड केस आयो भने चाहिँ ड्राइभरलाई त्यो पर्सनल प्रोटेक्सनको व्यवस्था, एउटा कुरुवालाई पनि पर्सनल प्रोटेक्सनको व्यवस्था, एउटा नर्स र एचएलाई सुषमाले पनि पठाउनुपर्छ, हामीले पनि पुरै बाइन्डिङ गरेर चाहिँ पर्सनल प्रोटेक्सन राखेर त्यो पेसेन्टलाई हामीले अब शङ्का गरिसक्यौँ भने डक्टरको लेभलबाट हामीले चाहिँ यदि ओके भन्यो भनेदेखि चाहिँ अब त्यसलाई लिएर टेकु जाने, रिक्वेस्ट गरेर टेस्ट गराउने त्यहाँनिर सबभन्दा बेस्ट भनेको। होइन भने ल पठाइदियो भन्यो भने गर्दैन, टेकुले फिर्ता पठाउँछ तुरुन्तै। एकदम ड्राइभरलाई ड्राइभरसँग एउटा सहयोगी नगरपालिकाले दिने, हाम्रो स्वास्थ्यकर्मी एकजना दिने, सबैलाई पर्सनल प्रोटेक्सन लगाउने, त्यो सस्पेक्टेड केसलाई हामीले उहाँ लानु चाहिँ बेस्ट हुन्छ। र गाडी चाहिँ स्ट्यान्ड बाई, अस्ति पनि कुरो भएको थियो नगरपालिकाले या हामीसँग हाम्रो पनि एम्बुलेन्स बिग्रेको छ, त्यो रमेशले बिगारेर बर्बाद, तर मैले कार युज गर्न दिएको छु, कारलाई मेरो कार त्यो युज भएको छ, किनभने एम्बुलेन्सको ठाउँमा त्यसले गरिदिन्छ। त्यो कारणले गर्दा हामीले बेसी त्यही गर्न राम्रो हुन्छ। र मैले चाहिँ जुन ओम सरको क्वेसन र मैले राख्ने क्वेसन पनि यही हो, यदि नगरपालिकाले सञ्चालन गर्छ भने ओके म हस्पिटल दिन तयार छु जनताको लागि, नो प्रब्लम। ल यही हो।
सुरुको दिनमा पनि हामी योभन्दा अघिल्लो मिटिङमा पनि भनेको थियौँ, सरलाई याद होला। उता आज हाम्रो सैनिकका प्रतिनिधि आउनुभएको त मैले देखिनँ। झुलेमा पनि मैले के भनेको थिएँ, झुलेमा पनि डेस्क राख्नुहोस्, त्यहाँबाट इन्ट्री गर्ने मान्छेको पनि डाटा राख्नुहोस्, त्यो मान्छे कहाँबाट आएको कहाँ छिर्ने हो त्यो डाटा राख्नु पऱ्यो। अनि यता आएर चाहिँ हामीले मतलब चाहिँ बर्मखेलको पुलमा पनि भनेको थियौँ, त्यहाँ पनि आउने मान्छेको डाटा राख्नु होइन, अब सम्भव छ।
त्यो दिन लकडाउन भएको थिएन, सम्भव थिएन, अब सम्भव छ।
त्यही भएर के भयो, अब सम्भव भएको हुनाले डेस्क राखौँ, त्यो मान्छे यहाँबाट चाहिँ मेलम्ची जाने हो कि यहाँबाट कुन वडामा जाने हो त्यसको डाटा राखौँ, त्यो वडासँग समन्वय राखौँ र त्यो मान्छे त्यो वडामा छिरेको छ कि छैन। अहिले त यहाँ हेर्नुहोस्, अहिले बिहान म तरकारी किन्न जाँदा बजारमा म पनि निस्केँ, हुन त प्रधानमन्त्रीले नै भन्थ्यो म पनि भित्रै मतलब बसेर चाहिँ सरकार चलाएको छु, तपाईँहरू पनि भित्रै बसेर चलाउनुहोस् भनेर चाहिँ तरकारी किन्न त जानु परिहाल्यो। जाँदाखेरि उहाँको मान्छे हुल हुल्ती आएको छ भने कमसेकम प्रहरी चौकी त्यहीँ छ, ती हुलहुलका मान्छे कहाँबाट आएको, केबाट आएको, त्यो राजनीतिमा आएको भनेर त्यो छेकबार चाहिँ हुनु पर्यो। र अर्को कुरो अहिले बिहान पनि मतलब एक हुल दुई हुल अहिले पनि भने उहाँले पनि भन्नुभयो यो मान्छेहरू चाहिँ आवत जावत छ। हामीले भन्दाखेरि के हुन्छ, जुझ्नुपर्ने हुन्छ, त को होस् के होस् तैँले भन्दैमा मान्छौँ भन्छ, तर तपाईँहरूलाई अधिकार दिएको छ, त्यो अधिकारको हिसाबले के भने तपाईँहरू एकैछिन होइन, तपाईँहरूले के भने तपाईँहरू नआइदिनुहोस् भनेर मतलब चाहिँ रिक्वेस्ट त गर्नु मिल्यो
अब समस्या ठिक छ। रिक्वेस्ट अब थानकोटबाट आएको मान्छे, मेलम्ची जाने मान्छे रिक्वेस्ट ल्याउने कहाँ हुन्छ?
भएन। त्यो त अब त हामीले चाहिँ डाटा त राख्नै भयो नि।
समस्या त्यहीँ हो त।
अब तपाईँले मतलब डाटा राख्नु पर्यो, तपाईँ भने हामी सबैले डेस्क राखेर डाटा राख्नु पर्यो, इन्ट्री भएको मान्छेहरूको लिनु पर्यो र त्यो चेक गरेर मतलब चाहिँ चेक गर्ने सामान पनि अहिले हामीसँग उपलब्ध छैन भने हामी लिन सक्दैनौँ।
चेक गर्न पर्यो।
कोही व्यापारीहरू छ कि उनीहरूसँग कन्सल्ट गर्ने अथवा यो समितिको मान्छे अरू कसैले उपलब्ध गराउन सक्छ कि भनेर त्यो पनि छलफलमा आउनु पऱ्यो। सामान छैन भनेर 4-5 दिन बितेर त बिचरा काम त भएन, अथवा कसैबाट ल्याउन सकिन्छ कि कुनै व्यापारीबाट कुनै व्यक्तिबाट कहीँ सम्पर्क गरेर ल्याउन सकिन्छ, त्यसको पनि एउटा चाहिँ मतलब चाहिँ हुनु पऱ्यो। र अर्को कुरो चाहिँ मतलब हुँदैन, सरहरूले चाहिँ एउटा चाहिँ अब साँखुभरि पनि हिजोभन्दा आज मान्छे अलिकति मतलब बाहिर निस्केको देखेँ हामीहरू साथीहरू सबै पनि। तपाईँहरू एक चक्कर घुमिदिनु होला, बाहिर चाहिँ नबस्नुहोस् है। कमसेकम हामीले 10 पटक भन्दाखेरि होइन,
एक चरण होइन, 10 चरण घुमिरहेको छु, तर खै त तपाईँले भनेको घर घरमा पुलिस
हामीले पनि भनिरहेका छौँ कि हामीले भन्दाखेरि पनि मतलब चाहिँ नभएर तपाईँहरूले अलिक भन्दाखेरि हुन्छ भनेर मैले भनिरहेको यो कुरा।
तपाईँलाई निस्किने, अब फलाम विदेशबाट आएको आछ अरे, आफू निस्किनु भएन नि त, आएकोले के गर्छ?
खै हामी त निस्केर मतलब चाहिँ तपाईँहरूले निस्किनु भएन भने हामी निस्किने हो, हामी बाहिर गएर साथीभाइहरूले भन्दैछौँ र पनि मतलब यो 4 टोका भने बाहिर जति मान्छे आएछ नि सर, एकैछिन मेरो पनि कुरा सुनिदिनुहोस् न, तपाईँ कुरा हामीले सुन्यौँ नि, अझै भन्नु छ भने भन्नुहोस् ल, म बसेर सुन्छु, होइन भने हाम्रो पनि कुरा सुन्नु पऱ्यो।
लकडाउन हो नि त। किन्न जाँदाखेरि पनि यहाँ खाद्यान्न बन्दै छैन, तपाईँ कतिखेर खोल्ने भन्नुभयो, खाद्यान्न बन्दै छैन। होइन, क्वेसन आएको भएर, होइन, क्वेसन आएको भएर
हामीले भन्दाखेरि हामीसँग जोरी खोज्न आउँछन्, कतिपय मान्छेहरू हामीले भन्दाखेरि पनि मान्छन्। तपाईँहरू आएर एक चरण भनिदिँदाखेरि तपाईँले भनेको पनि छ, नभने भन्यो भने अझै पनि मतलब त्यसमा अलिक बढोत्तरी गरिदिनुहोस्। पसल खोलेको छ भने तपाईँले सीमित मात्रामा खोलिदिनुहोस्, त्यसरी धेरै नखोल्नुहोस्, बाहिर बसेको चाहिँ बाहिर नबस्नुहोस्, घरतिरै गइदिनुहोस् भन्नु। तपाईँले भन्दाखेरिको जति मान्छ अहिलेको हेर्नुहोस्, यो समयमा सैनिकले र प्रहरीले भनेको कुरा नमान्ने को छ यहाँ? को छ? अटेरी भएर आउला, तपाईँहरू गइसकेपछि त्यो बेग्लै कुरा। तर हेर्नुहोस्, यतिखेर प्रहरीलाई चाहिँ जनताले यति मानेको छ,
को छ भन्ने एकपल्ट आधा घन्टा हामीसँग बस्नुहोस् अनि थाहा हुन्छ।
यतिखेर प्रहरीलाई मतलब जनताले यति मानेको छ, यति मानेको त मलाई मतलब चाहिँ नेपालको इतिहासमा प्रहरीले मानेको अवस्थै छैन जस्तो लाग्छ। यतिको मतलब चाहिँ इज्जतका साथ मानेको छ, यति मतलब प्राथमिकता दिएछ होइन। त्यसैले तपाईँहरूले अलिकति त्यो गरिदिनु होला। मेयर साहबलाई पनि मैले भने अस्ति जस्तै हाम्रो नाका नाकामा वडाको संयोजनमा एउटा एउटा चाहिँ डेस्क राखेर इन्ट्री हुने मान्छेको चाहिँ लिइदिनु, कमसेकम अब लोकल मान्छे जाने हो नि त चाहने चाहना, जस्तै इन्डियाबाट आएको बाहिरबाट आएको मान्छे छ भने अब त लकडाउन भइसकेपछि मान्छे हिँडेरै आउने हो नि, हिँडेर आउने भएपछि त्यो मान्छेहरू। अनि अर्को कुरो अहिले तरकारीको चाहिँ मतलब बगान उता जाने त्यसलाई पनि हामीले चाहिँ रोक्न सकिन्छ कि अथवा समन्वय के गर्ने हो त्यसलाई पनि गरिदिनु पर्यो। र सबभन्दा महत्त्वपूर्ण कुरो त जनतालाई आतङ्कित हुन चाहिँ अब पर्दैन है। नगरपालिका हामी सिङ्गो छौँ, नगरपालिका हेर्छ भन्ने कुरा चाहिँ अब जनतामा जानुपर्छ। अहिले एलपिजीले पनि हामी चाहिँ मतलब हसाक भएर हिँड्यो भने त रोगले त्यसै च्याप्छौँ, तर रोगले च्याप्ने होइन, हामी मतलब नगरपालिका छ, नगरपालिकाले यसलाई चाहिँ हामीले चाहिँ मतलब चाहिँ ट्याकल गरिरहेको छ, यसलाई चाहिँ तपाईँले आत्तिनु पर्दैन भने सन्देश जानु पऱ्यो। र महत्त्वपूर्ण कुरो अब पसल चाहिँ खोल्ने एउटा चाहिँ सीमा चाहिँ तोकिदिनु पर्यो तपाईँले, सरकारले पनि तोकिसकेको छ होइन, यो समयमा यति तोक्छ। र अर्को महत्त्वपूर्ण कुरो अब ग्यास सकियो भने कसैको घरमा 4वटा होला, कसैको 3वटा होला। अब ग्यास विक्रेताहरूसँग तपाईँले समन्वय गर्नु पर्यो अथवा वडाले गर्ने कि केले गर्ने गर्नु पर्यो। तपाईँका ग्यास लिनेहरूको नाम पहिला टिपिराख्नुहोस्, त्यसपछि ग्यास कतिवटा आयो त्यो अनुसार चाहिँ तपाईँले दिए नदिएको चाहिँ डाटा हामी चाहिँ तपाईँहरूसँग हेर्छौँ भने कमसेकम यति मात्र गऱ्यो भने ग्यास चाहिँ सहज रूपमा चाहिँ मतलब वितरण हुन्छ।
कतिवटा किनेर ल्याएको छ, कतिवटा बेची ल्याएको, त्यति रेकर्ड हेरौँ न, सकिहाल्छ नि।
होइन, त्यसमा अनि चाहिने मान्छेहरूको नाम त त्यहाँ इन्ट्री भइसकेको हुन्छ, त्यो अनुसार वितरण भयो कि भने हेऱ्यो भने मलाई लाग्छ अब एक दुई खेप ल्यायो भने 2-3 महिना चाहिँ मतलब साँखुको लागि चाहिँ पुग्छ जस्तो लाग्छ है।
त्यहाँ भइहाल्छ।
र खाद्यान्नको कुरा भयो, यी सबै कुरा मलाई सबभन्दा महत्त्वपूर्ण सरहरूलाई मैले भने यतिखेर तपाईँहरूको लागि यत्रो आस्था गरेर छ, तपाईँहरूले चाहिँ अलिकति मिहिनेत गर्नु होला। बरु चाहियो भने हामी पनि आउनु पऱ्यो भने हामी पनि कहीँ तपाईँहरूले भनेको ठाउँमा हामी आउँला। यति भयो भने मलाई जहाँसम्म लाग्छ साँखुमा यो रोग लाग्ने स्थिति चाहिँ छँदै छैन, किनभने धेरै मान्छे विदेश गएका पनि छैनन्, घर आइसकेका मान्छेहरूको अब 10, 12, 15 दिन भइसकेको छ भने त्यो भइसकेपछि हामी सुरक्षित छौँ। तर के हुन्छ, मान्छेहरू धेरै आतङ्कित भएका छन् र अहिलेको विषयमा चाहिँ हामी टिभी हेर्दाखेरि पनि बालबच्चाहरूसँग कसरी बस्ने भन्ने कुरा छ। कमसेकम टिभी हेरेको बच्चाहरूलाई चाहिँ त्यो कुन हेर, त्यो कस्तो भइरहेछ, के भएछ, हामी उत्सुकता भएर त्यसपछि जानकारी लिन खोज्यो भने के हुन्छ, बच्चाहरू चाहिँ ओहो यो त राम्रो रहेछ त, यसो रहेछ त, उसले मोबाइल चलाएको छ, मोबाइलमा के चलायो, तिमीले के सन्देश सुन्यौ भनेर यस्ता सन्देशहरू चाहिँ प्रवाह गरौँ। र अब यो अहिले आउँदा आउँदा पनि एकजना सरले भन्नुभयो, यहाँ साँखुभित्र त मास्क लगाएर के काम हुनु पनि हो जस्तो लाग्छ, तर लाउनु पनि पर्नेछ। अब किन हुनु पनि हो भने साँखुभित्र केही भएको छैन, बाहिरको मान्छे कोही पनि आएको छैन भनेर मान्छेमा त्यो एउटा कन्फिडेन्स छ कि अब केही पनि हुँदैन, तर त्यसले त मान्छे हुँदैन, इटालीको जस्तो दोहोरिन सक्छ। जे होस्, अब चाहिँ नाकामा चाहिँ सबभन्दा पहिले राख्ने चाहिँ एउटा जमर्को चाहिँ कसम है, त्यो कसम त्यसले चाहिँ धेरै थोक चाहिँ बनाउँछ। यो मास्क पनि वितरणमा त्यति चाहिँ आवश्यक छ, त्यति महत्त्वपूर्ण हो। जति नाकामा बसेर हामीले चाहिँ रोक्न सक्छौँ, त्यहीँबाट आउने मान्छेलाई चाहिँ उता पठाइदिउँ अथवा उसलाई चाहिँ नियन्त्रणमा लिएर कुन ठाउँमा लानुपर्ने हो, रोग लागेको छ भने त्यो ठाउँमा लगायो भने त हामी सुरक्षित हुने भइहाल्यो नि। यत्रो धेरै लडाकु मचाइरहनु पर्छ जस्तो लाग्छ। हामीले 8-9 ठाउँ नाकामा चाहिँ हामीले यति कडाइ गरिदियौँ भने त्यसैले अब उहाँले अब टुङ्गो लगाउनु होला, वडासँग सम्बन्धित लगाएर 2-3 दिनमा डेस्कमा चाहिँ कहाँ कहाँ डेस्क राख्ने भन्ने कुरा चाहिँ सबैलाई चाहिँ जानकारी होस्। किनभने नाकाबाट आउँदाखेरि हाम्रै मान्छे पनि आएको सक्छ, नाकामा छेकियो भने ए यो मेरो मान्छे हो, हामी कहाँ बसेको हो, मेरो कोठामा मसँग भाडामा बसेको हो भनेर त भन्नु त पऱ्यो नि, होइन भने त छिराउनु भएन। तराईको मान्छे अलि यहाँ साँखु लक लक छिर्यो भने छिराउनु त भएन नि। तपाईँलाई यहीँबाट नाकाबाट चाहिँ जहाँबाट आउँदैछ त्यहीँ जानु भनेर पठाउनु पर्ने स्थिति हुन्छ। यति गरिदिनुहोस् भन्ने चाहिँ मेरो विनम्र आग्रह छ।
For more update, subscribe our channel, click the show link and enjoy the video.